ल साथीभाइहरू, महाबिर पुन भन्ने मान्छे आएको छ यहाँ, उम्मेदवार, चुनावको उम्मेदवार। के अरे चुनाव चिन्ह चाहिँ परिआउँछ है। भोट माग्दै आयो। ल दाजुभाइ बहिनीहरू सबैलाई नमस्कार छ। महाबिर पुनको नाम सुन्नु भएको छ भने आयो महाबिर पुन। आज चाहिँ भोट माग्न आएको छु, चुनाव चिन्ह आएको।
त्रिभुज लिने सल्लाह हुँदैछ, यहाँ फाइनल भएको छैन, यही हुन्छ होला भन्ने
किन्छन्। यो सबै झुटिन्छन्।
सब झुटिन्छ क्या? यसो गरेर अब यो हजुरले किताबै बाहिर राखेर एउटा निवेदन लेखौँ, निवेदन लेखेर अनि
ल निवेदन लेखेर राख्थ्यो एउटाले सर।
है।
आयो अब कसरी जाने, के छ अब गाउँघरमा?
अब गाउँ गाउँ जाने, चुनाव प्रचार गर्ने, अब भोट माग्ने, दिए दिन्छन् नदिए दिँदैनन्। अब एक महिना अब यसरी ड्युटी।
अब प्रत्येक गाउँ गाउँ बस्तीमा पुग्नुहुन्छ?
अब पुगेको धेरैमा पुगिन्छ, अब कोही कोही छुट्ला केही कारणवश होइन।
किताब कति बेच्नुहुन्छ सर पश्चिमातिर? राम्रै हो।
के बेच्नु, 200-300 बेच्यो होला, धेरै त के बेच्नु पर्ने होला सायद। उनीहरूले 71 वर्ष पुग्यो भने म पनि 30 वर्षभन्दा कम छैन, म पनि युवा हो। मन पर्छ भने मलाई पनि भोट देऊ, मन पर्दैन भने मलाई भोट नदेऊ, केही फरक पर्ने होला छैन। युवाहरूको चेत आउनुपर्छ, युवाहरूको चेत आएन भने फेरि परिवर्तन आउँदैन। म आएर चाहिँ सबैले रातारात नेपाललाई सिङ्गापुर बनाइदिने पनि होइन, प्रयास हो। मेरो प्रयास के हुन्छ भने युवाहरूलाई सम्झाइ बुझाइ गर्ने। मैले अहिलेसम्म 71 वर्षको उमेरसम्म बुढाहरूसँग काम गरेकै छैन, पारा नै मिल्दैन क्या बुढाहरूसँग, पटक्कै बुढाहरूसँग पारै मिल्दैन मेरो। के हो के हो है। युवाहरूसँग बडो मिल्छ, युवाहरूसँग खाने, सुत्ने, उठ्ने, खेल्ने। आजभोलि खेलकुद चाहिँ अलि गर्दिनँ, पहिला त खेलकुद पनि गर्छ है। युवाहरूको चेत आएन भने बुढाहरूले शासन गर्छ, बुढाहरूले शासन गर्यो भने अझै अर्को 35 वर्षमा पनि यो देश बन्दैन। युवाहरू भनेको को युवाहरू? जुनसुकै पनि पार्टीको युवाहरू, पार्टी भएका युवाहरू, पार्टी नभएका युवाहरू, सबैको चेत आउनुपर्छ। सबै पार्टीको युवाहरूको चेत आउनुपर्छ। युवाहरूलाई चाहिँ तपाईँहरूले भोट दिनुपर्छ। आफूलाई मनपर्ने युवा, जुनसुकै पार्टीको युवा, युवाहरूले ढङ्ग ल्याउनुपर्छ। ढङ्ग ल्याएन भने तिमीहरू पनि टुवा पर्छ भन्नु मैले भनिरहेको। आयो पत्रकारहरू, ल आयो महाबिर पुनको पत्रकार सम्मेलनमा। पत्रकार सम्मेलनमा बल्ल 9:30 बजे टाइम दिँदाखेरि कोही पत्रकार उपस्थित नहुने। ल पत्रकारहरू अल्छी रहेछ, अल्छी। पत्रकारहरूले ल आयो। 9:15 आएको। कुनै पनि कार्यक्रममा 5 मिनट अगाडि पुग्नुपर्छ, ठ्याक्कै टाइममा आए पनि गल्ती हुन्छ। ल र टाइममा चल्न सिक पत्रकार साथीहरू। भाषण, पहिलो भाषण चाहिँ त्यही हो, टाइममा चल्न सिक, टाइममा कार्यक्रम राख, टाइममा अनि बल्ल जिन्दगीमा केही गरी खाउला, नत्र गाह्रो छ। कराएको कराउने बित्तिकै साथीहरू यहाँ मोबाइल नकराउनेसम्म नआउँदो रहेछ। मैले थाहा पाइहालेँ, मैले थाहा पाएँ, कराएपछि मात्रै आउँदो रहेछन् है, नकराएसम्म नआउँदो रहेछन् पत्रकारहरू पनि। युवाहरूको।
काम गर्दैन भने महाबिर पुन हिलो पकाएर खाएर मात्र बसेको थिएन, यसरी काम गर्न खोजेको हो साथी हो। समय साह्रै छोटो भयो क्या, समय साह्रै छोटो भयो। यो चुनावको आचार संहिता नलागेको भए पनि जति जति भए पनि मैले गर्न खोजेको कुरा गरेरै छाड्दै, तर अब चुनाव त हुनै पर्यो। चुनाव भएन भनेदेखि देश अन्धकारको स्थितिमा जान्छ। त्यसैले म चाहिँ शिक्षा मन्त्रीको पद छोडेर चुनावमा लागेको हो। चुनावमा लाग्दाखेरि कतिलाई दुःख लाग्यो होला, कतिलाई रिस उठ्यो होला, ल माफ दिनु होला तपाईँले। अघि के गर्ने त, बाध्यताको कुरा हो। बाध्यता मेरो लागि होइन, राष्ट्रको बाध्यताको लागि हो। त्यही हो कुरो, दुःख नमान्नुहोस्। किनभने उम्मेदवारहरू यही वेदीमा पनि 12 जना कतिजनाको हो, मसँग 12 जना हो, त्यो 11 जना म बाहेक म त म भइहालेँ। यो 11 जना भाइहरू छन्, त्यो 11 जना भाइहरूले दुःख नमान्नुहोस्। तपाईँहरूको उमेर त अब मौका आउँदैछ क्या, धेरै कुरो भएको छैन। अघि कुरो त म भएको छु नि, म त 71 वर्ष पुगेर 72 वर्षमा लाग्यो। यो लास्ट चान्स हो। अर्को म उठ्दा पनि उठ्दैन, उठ भनेर भने पनि उठ्दैन। ल हुन त फेरि एकपल्ट चान्स त हुन्छ।
होइन। अनि
जिन्दगीमा एकपल्ट चान्स भनेको सबैको जिन्दगीमा हुन्छ क्या, हो नि, मेरो मात्र होइन। तर म सफल हुँदैन, किनभने म अर्को पटकको चुनाव हुँदाखेरि ओके 75 काटेको हुन्छ। अब 75 काटेको हुन्छ, अलिअलि यसो स्वर्गतिर जाने बाटो पनि खोज्नु पऱ्यो नि, होइन? त्यस कारणले ल यो म उठ्यो भनेर अन्य 11 जनाको उम्मेदवार भाइहरू हुनुहुन्छ, उहाँहरूले पनि दुःख नमान्नुहोस्। म उठेँ अनि उहाँको पार्टीहरूले पनि दुःख नमान्नुहोस्। कति पार्टीहरूले चाहिँ मैले कतिसम्म दुःख लागेको रहेछ भने, मैले अस्ति यहाँ चुनावमा नाम दर्ता गरेर त्यही अब यहाँ के गरेर बस्ने, हिजोसम्म त त्यत्तिकै काम थिएन, के गरेर बस्ने भन्ने यसो जनतासँग भेटघाट गर्नु जाउँ भनेर अनि यता मुना मोदी के अरे देवीस्थान ताकम घुम त्यतातिर घुम्दाखेरि अलिअलि किताब पनि बेचियो। दुःख लागेको है, उम्मेदवार भएर किताब बेच्यो भन्ने क्या। किताब त मेरो लागि बेचेको छैन नि, त्यो किताब बेचेर मैले चुनाव खर्च उठाएको पनि होइन, त्यो किताब बेचेर मेरो आफ्नो खल्तीमा जाने नि होइन। त्यो किताब बेचेको पैसा त जहिले पनि वीरगञ्ज कृषि औजार कारखानामा जान्छ। कृषि औजार कारखाना भनेको तपाईँ हामी सबैको हो। हामी सबैको लागि फाइदा हुने काम गर्दाखेरि पनि दुःख लाग्दो रहेछ कसैले। हो कि दुःख माने भनेर चाहिँ मलाई चाहिँ यहाँ निर्वाचन आयोगबाट त्यो फोनै आएको थिएन। कति सानो चित्त हो त्यो दुःख मान्ने मान्छेहरू, त्यस्तो मान्छेहरूले पनि गरी खान्छ। आफ्नै कारखाना चलाउनुको लागि दुई चार पैसा जम्मा गर्दाखेरि पनि आफ्नै पैसा, आफ्नै कारखाना हो त्यो। त्यो वीरगञ्जको कृषि औजारको कारखाना मेरो कारखाना होइन, सरकारको कारखाना हो। सरकारको कारखाना सबै जनताको साझा कारखाना हो। भले कि त्यो वीरगञ्जमा छ, कतिले सोध्नु होला वीरगञ्जवासीको कारखाना हो भनेर सोध्नु होला, होइन, त्यो कारखाना सबैको कारखाना हो। त्यस कारणले त्यो कारखानाको लागि मैले अहिले मात्र किताब बेचेको होइन, त्यो कारखानाको लागि मैले त्योभन्दा अगाडि, मन्त्री बन्नुभन्दा अगाडि 526 दिनसम्म किताब बेचेको। पश्चिम महाकालीबाट पूर्व मेचीको ताप्लेजुङमा किताब बेच्दै थियो मैले यहाँ काठमाडौँमा आन्दोलन हुँदाखेरि। एकदम दुर्गम जिल्ला, यो म्याग्दी जस्तै दुर्गम जिल्ला हो ताप्लेजुङ भनेको, अलिक अझै दुर्गम होला सायद। त्यस कारणले त्यस्तो जिल्लामा किताब बेचेर 526 दिनमा 2,45,000 जति, 50,000 जति किताब बेचेर 12 करोड रुपियाँ खर्च कटाएर मैले वीरगञ्जको कृषि औजार कारखानामा हालेर कारखाना चलाउँदैछु। त्यहाँ औजारहरू बन्दैछ। त्यो पुरानो 30 वर्ष नचलेको कारखाना, सडेको गएको कबाडी कारखानालाई चाहिँ मर्मत गरेर नयाँ मसिनहरू थपेर यो हाम्रै गाउँहरूको जस्तो पहाडको किसानहरूको लागि अनि मधेसको किसानहरूको लागि चाहिने कृषिको औजारहरू बनाउँदैछ, आफ्नो हाम्रै किसान दाजुभाइहरूको लागि काम गर्दैछ आफ्नो किताब बेचेर। अनि त्यही किताब बेच्नलाई पनि रिस उठ्ने मान्छेहरू छ भने यही कालीगण्डकी नजिक छ, त्यही हाम फालेर मरे हुन्छ। किन रिस उठ्ने? साह्रै खोटो विचार हो त्यो। कम्प्लेन गरिरहेको छ निर्वाचन आयोगलाई। अब निर्वाचन आयोगले त कम्प्लेन गरेपछि त सुन्नु पर्यो नि, अनि त्यो कम्प्लेन त मलाई त सुनाउनु पर्यो नि, मैले थाहा नपाए जस्तो गरिरहेको। त्यस्ता मान्छेहरूले म्याग्दीलाई उँभो लगाउँदैन, म्याग्दी मात्रै होइन देशलाई उँभो लगाउँदैन। त्यो को मान्छे हो आफैले, त्यो मान्छेले आफैले सोचोस् दिमागले, त्यसको दिमाग छैन है। रिस उठ्छ नि साथी हो, त्यही म नरिस उठ्ने त्यही भगवान् हो र। भगवान्लाई रिस उठ्छ, शिवजीलाई रिस उठ्यो भने कति साह्रो रिसाउने। कहाँ कहाँ चाहिँ आफ्नो होइन के अरे सतीदेवी के अरे त्यो लास बोकेर संसार घुम्छ। अन्त त्यस्तो घुमे छैन, किताब बोकेर घुमाएको छ। म आफै मन्त्री हुन्छु भनेर खोजेर जाँदैन। अहिले भन्यो भने अब पछि आउने सरकार दिन्छ। अहिले भन्यो भने सब गाह्रो छ, एकदम गाह्रो। अहिले नै अहिलेको ऐनमा चाहिँ खारेज गराएको एउटा सांसद भइयो भने त्यसलाई चाहिँ अगाडि बढाउनु चाहिँ धेरै सजिलो हुन्छ। मन्त्री हुनुपर्छ भन्ने छैन, किनभने त्यहाँ माथि आएको छ, अब अलिकति स्टेप माथि जानुपर्छ, स्टेप माथि गयो भने मन्त्रीको गाह्रो चाहिँ केही हुँदैन। अहिले म त्यहाँबाट मन्त्रीबाट छुटेर यहाँ भएर त्यति आनन्द ए भन्नु भएको छ, बोल्नु भएको छ। मन्त्री भएर बस्दाखेरि कहीँ बाहिर निस्किनु पऱ्यो भने त दुईजना, एउटा आर्मीले एउटा पुलिसले छोड्दै छोड्दैन। अरे लाजौ तिम्रो नाउँ म पुलिस आउँछ भन्दा पनि छोड्दै छोड्दैन। अनि म त्यो सिंहदरबारभन्दा बाहिर निस्किँदै निस्किँदैन। के हेर्नु त्यस्तो पनि हुन्छ र? आफ्नो खुसीले हिँड्न नपाउने, आफ्नो खुसीले जान ठाउँमा जान नपाउने, अनि मान्छेहरूसँग कुरा गर्न नपाउने, सिंहदरबारमा आयो भने कुरा गर्ने हो। नत्र गाह्रो छ, गाह्रो छ। मन्त्रीमा आफैले त